तपाईँले फुटपाथ बनाउनु भनेर क्लियरेन्स दियो। क्लियरेन्स दिइसकेपछि अदालतको अवहेलना हामीले गर्न पाउँदैनौँ, त्यो वडा अध्यक्षले पनि गर्न पाउँदैन, त्यहाँ उफ्रिने बाउन्सर टाइपका केही मान्छेहरूले पनि पाउँदैनन्, किनभने त्यो गुन्डागर्दी शैली हुन्छ कानुनी राजमा।
हो हो,
त्यसरी बालेन्द्र शाहलाई त्यो डोजरमाथि बसेर बनाउन नदिएर जुन अत्याचार गरेका छन्, खुसीको कुरो तपाईँलाई एउटा भनिदिउँ, अहिले नै मैले भर्खरै थाहा पाएँ, विश्वका 100 जना लिडर्सहरू सर्वाधिक प्रिय मान्छेहरूको लिस्ट निक्लेको छ भर्खर, अहिले भर्खर 5 मिनट अगाडि हेरेको।
भन्नुहोस्, नेपालको को को पर्नुभयो?
नेपालको अरू कोही नै परेन, जम्मा बालेन्द्र शाह पर्नुभयो नम्बर 3 मा। नम्बर 3 वर्ल्डको नम्बर 3 कोही छ चर्चित भने त्यो संस्थाले नेपालबाट एकजनालाई छान्यो, ऊ भनेको बालेन्द्र शाह। बालेन्द्र शाहको अनुहार हेरेर, उहाँको चस्मा देखेर, यसो हेर्दा चक्लेटी मान्छे देखेर गरेको होइन, उसले रिजन दियो, उसले छोटो समयमा पर्यावरणका कुरा उठाउँछ, उसले छोटो समयमा ऐतिहासिक पौराणिक कुराहरू, पुरातात्विक विषय वस्तु उठाउँछ, बाटोघाटो बढाउन खोज्छ, पर्यावरण बनाउन खोज्छ।
हो,
काठमाडौँलाई त्यस्तो एउटा छोटो समयमा उसको कन्सेप्ट पनि राम्रो, खटाइ पनि राम्रो भनेर 100 जना विश्वभरिका सिलेक्टेड मान्छे मध्येमा तेस्रो नम्बरमा परेको बालेन्द्र शाहलाई यतिका धेरै मिडिया हुनुहुन्छ, म हृदयदेखि नै नमन गर्न चाहन्छु, बधाई दिन चाहन्छु। Go ahead Balen Shah. New road मात्रै, न्यू रोडको फुटपाथ तपाईँ बनाउँदै जानुहोस्, कसले रोक्दो रहेछ हामी पनि हेर्छौँ। किन हजुर
तर यो भन्दै गर्दा तपाईँहरू जस्तो आवाज त्यहाँ अस्तिको दिन जुन खालको घटना घट्यो त्यहाँ अलिक कम भयो कि जनताले महसुस गरेका छन्।
हजुर
सँगसँगै बालेन्द्र शाहले जुन काम गर्नुभएको छ स्वागतयोग्य छ। अहिले जुन 100 जना प्रभावशाली मेयर अर्थात् विश्वमा मानिएको छानिएको मध्ये तेस्रो नम्बरमा आउनुभएको छ, यो स्वागतयोग्य छ।
हजुर
तर बालेन्द्र शाहले पनि आफैले पनि स्थानीयसँग समन्वय नगरेको हो कि भन्ने तपाईँलाई शङ्का लाग्छ कि लाग्दैन?
होइन, स्थानीयसँग उहाँले सबै ठाउँमा सबैसँग सम्पर्क गरेको छ पटक पटक।
भनेपछि न्यु रोडमा भित्री चलखेल छ।
भित्री चलखेल के रहेछ भने पहिलाका मेयरहरू लगायतका पहिलाका त्यहाँ केही केही कराउने उफ्रिनेहरू पार्किङ गराएर अरबौं खाँदा रहेछन्। उनीहरूको त त्यो यस्तो खाने मेलो रहेछ, त्यहाँ गाडी पार्किङ गर्दा डिस्टर्ब भएन, मोटरसाइकल पार्किङ गर्दा डिस्टर्ब भएन, बाटो बढाउँदा चाहिँ डिस्टर्ब भयो अरे। पार्किङ गर्न पाइँदैन भन्दा उहाँहरूको टाउको दुख हो, किनभने दाना पानी खाने, भ्रष्टाचार गर्ने, राजस्व ठग्ने, यस्तो खालको उहाँहरूको दादागिरी रहेछ एउटा कुरा। अर्को कुरो त्यो मेयरलाई र उस त्यो वडा अध्यक्षलाई र त्यहाँ उफ्रिनेहरूलाई तिनीहरूको न बाउपट्टिको दाइजो हो, न ससुरालीले दिएको हो, न बाउपट्टिको अंश हो। त्यो न्यु रोड सम्पूर्ण नेपालीको साझा प्रोपर्टी हो, यो नेपाल सम्पूर्ण नेपालीको साझा प्रोपर्टी हो।
हो।
र बालेन्द्र शाह चोर बाटोबाट छिरेर मेयर भएको होइन, यिनै दलहरूले काम गर्न सकेनन्, दलकाहरू चाहिँ झोले मात्रै हुँदा रहेछन् भनेर काठमाडौँवासीले मेयर बनाएका हुन् मत हालेर।
यो भन्दै गर्दा मिसन 84 को लागि यति बेला जुन त्यो घटनामा भिडियो खिच्न गएका पत्रकारमाथि त्यहाँनिर प्रश्न गरेका थिए स्थानीयहरूले, त मिसन 84 होस् भन्ने खालको एउटा धम्कीपूर्ण शैलीमा उहाँले प्रश्न गर्नुभयो।
त्यस हजुर हजुर
कतै मिसन 84मा चाहिँ अहिलेको सरकार डराएको हो कि मिसन 84मा बालेन्द्र शाह जस्तै आउला कि भनेर उहाँहरू अहिलेदेखि सतर्क भएर बस्नु भएको हो कि
हो, ठ्याक्कै तपाईँले कुरो बुझिहाल्नु भएको रहेछ। वास्तवमा यहाँ भयो औडा के भने बालेन्द्र शाहले साँच्चीकै काम गरेको नदेख्दै त दलहरूलाई घुँडा टेकाउन सफल हुनुभयो।
स्ट्याटसकै भरमा?
भनेपछि अहिले त कामै गर्नुभयो। ब्राजिलमा जब उहाँ हुनुहुन्थ्यो, ब्राजिलमा 161 राष्ट्रका मेयरहरू भेला भएको ठाउँमा, ब्राजिलको गभर्मेन्ट भएको ठाउँमा उठेर मान्छेहरूले कसैलाई ताली बजाएर स्वागत गरे भने त्यो नेपालको काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह हो। त्यसै गरेर अमेरिकाको एउटा प्रतिष्ठित पत्रिकाले फुल कभरेज लेखेको छ यस्तो मेयर भनेर। अहिले विश्वमा टक अफ the town छ, चर्चित कोही छ भने मैले भर्खर इङ्ल्यान्डका सपहरूमा हेरेको थिएँ, बालेन्द्र शाहका पोस्टर छन्, कोरियामा बालेन्द्र शाहका पोस्टर छन्, जीवनी पढाए।
जीवनी पढाए।
त्यसै गरेर म पूर्वतिर पश्चिमतिर जाँदाखेरि गाडीमा स्टिकर छ बालेन्द्र शाहको। अब त्यो मान्छे भन्दाखेरि के बुझिन्छ भने अब हुने सरकारहरू भनेका चाहिँ पूर्वतिरबाट हर्क साम्पाङको उदय भइसक्यो, सुदूरपश्चिममा गोपाल हमाल हुँदै हुनुहुन्छ, काठमाडौँबाट बालेन्द्र शाह उठ्नुभयो। यसै गरी यस्तै खालका युवाहरू जागे भने दल विशेषहरूलाई, भ्रष्टाचारीहरूलाई दियो बालेर खोज्नुपर्ने स्थिति हुन्छ। त्यो कुरो उहाँहरूले देख्नुभयो। देखिसकेपछि अब बालेन्द्र शाहलाई कसरी सक्ने, बाटो बनाउन नदिएर हुन्छ कि, काम गर्न नदिएर हुन्छ कि, धम्क्याएर हुन्छ कि, उहाँहरू लाग्नु भएको छ। तर कुनै पनि कुराले छुन सक्दैन बालेन्द्र शाहलाई। अब किनभने जनताले के बुझे भने यो मान्छे विकास प्रेमी रहेछ, पढेको पनि रहेछ, स्ट्रक्चरल इन्जिनियर, भ्रष्टाचार पनि नगर्ने, नडराउने पनि कुरो बुझेको जनताले थाहा पाइहाले। अब अरू भ्रष्टाचारीहरूलाई किन हाल्छन् र रुख उखल्नेलाई, बाटो पुर्नेलाई फेरि भोट हाल्लान् नेपाली जनताले?
बार काट्नेलाई।
हाल्दैन।
यो भन्दै गर्दा गौरवको कुरा अलि हुन त त्यो ठाउँको स्थानीय अर्थात् जनताले अलिकति पीडा भोगेका हुन्। उत्तर कोरियाको किम जोङसँग बालेन्द्र शाहलाई दाँजिन थाल्यो, त्यति मात्र होइन, निम्तो आएको चर्चा पनि व्यापक रूपमा फैलियो।
हजुर,
अब उहाँ निम्तो आएको हो कि होइन त्यो आधिकारिक रूपमा खुलाउनु भएको छैन। जे होस्, बालेन्द्र शाहको उत्तर कोरियाको राजा किम जोङसँग तुलना गर्दा स्वागत योग्य छ। तर बालेन्द्र शाहले पनि कोरियाकै किम जोङकै शैलीमा जनतालाई अलिकति दबाउन खोजे भने यो अलि अपाच्य हुँदैन?
जनतालाई कहाँ दबाउनु खोजे? जनतालाई दबाउनै खोजेनन्, जनताको त साथी हुन्।
न्यु रोडमा त आरोप लगाए, हाम्रो आवाज सुनेन, हामीसँग समन्वय भएन।
हो, त्यो भनेको चाहिँ कुनै पार्टी विशेषका कार्यकर्ताहरू बालेन्द्र शाहलाई डिस्टर्ब गर्न आएका हुन्। न्यु रोडमा म पनि पुगेको छु, त्यहाँका साँच्चीकै स्थानीयवासीसँग म पनि, मेरो पनि कुरा भएको छ। उहाँहरू चाहिँ के भन्नुहुन्छ भने बालेन्द्र शाहले गरेको ठिक छ, फुटपाथ बढाएको ठिक छ भन्नुहुन्छ खास त्यहाँका बासिन्दाहरूले। यहाँ त बाहिरका ती पार्किङ गराएर पैसा खान पल्केकाहरू, अदालतको नियमलाई पनि उल्लङ्घन गर्ने उच्छृङ्खलहरू मात्रै हुन् त्यहाँ भएका।
सीमित कोटाबाट ल्याइएको व्यक्तिहरू।
सीमित कोटाबाट ल्याइएको व्यक्ति त्यो पनि एकचोटि झुक्क्याउन सफल भए। अब युवाहरू यसरी जागे, विश्वभरि रहेका युवाहरू पनि यसरी युनाइटेड हुँदैछन्। पार्टी भन्दा देश ठुलो, पहिला देश विकास गरौँ। देश विकासको लागि सम्पूर्ण हामी नेपालीहरू, दाजुभाइ दिदीबहिनीहरू सबै एक ठाउँमा बसौँ, भ्रष्टाचारीहरूलाई अन्त्य गरौँ। भ्रष्टाचार हुन मात्रै रोक्यौँ भने नेपाल बन्छ। त्यसकारण युवाहरूमा मेसेज गइसकेका छ, आगामी दिन नेपालका सुन्दर छन्।
तर हामीले आगामी दिन अर्थात् 84 नजिकै हुँदा चाहिँ आम जनता अलिकति सुखी होला, सन्तुष्टि होला भन्दै गर्दा धर्मगुरुहरू पक्राउ पर्नु, लगातार एउटा देशले विश्वास गरेको धर्मस्थल अर्थात् पार्टी भगवानको एउटा स्थानमा पसिना आउनु, दोलखा भीमसेनलाई आफै अलिकति अशुद्ध भन्छन्, मतलब दोलखा भीमसेनलाई पसिना आउनु देशको लागि अनिष्ट भन्दै गर्दा अबको भोलिको दिन कसरी अगाडि बढ्छ, हामी जनताले विश्वास कहाँनिर गर्ने?
यस्तो हुन्छ। मलाई चाहिँ के लाग्छ भने अब मेडिकल डक्टर हुँ, अब 9 महिनासम्म आफ्नो पेटमा राखेर प्रसव पीडा खपेर मात्रै सुन्दर बालक जन्मिन्छ। नेपाल आमालाई एक किसिमले भन्नुहुन्छ भने प्रसव पीडामा हुनुहुन्छ र सुन्दर छोराछोरीहरू जन्माउन थालिसक्नु भएको रहेछ, जन्मिसकेका रहेछन्, जन्माउँदै हुनुहुन्छ। हामीलाई चिन्न मात्रै टाइम लाग्यो हो। अहिले यसो हेर्दाखेरि दुःख भए जस्तो देखिन्छ, किनभने आमा प्रसव पीडामा हुनुहुन्छ। तर आमाले सुन्दर छोराछोरीहरू विश्वको चर्चित नम्बर 1 पनि भनिएको हो, त्यस्तो छोराहरू पनि जन्माइसक्नु भएको रहेछ, छोरीहरू पनि जन्माइसक्नु भएको रहेछ। अब खेलकुद क्रिकेटकै जगतमा कुरा गर्नुहुन्छ भने विश्व रेकर्ड राख्ने नेपाली हाम्रा युवाहरू क्रिकेटमा त विश्व चर्चित छन्, त्यस्ता पनि जन्माइसक्नु भएको रहेछ। भनेपछि यसो कुरा बुझ्दै जाँदाखेरि नेपालका सुन्दर दिन छन्। अहिले हामीलाई केही पीडा भएको छ, तर जब यो भ्रष्टाचार गर्ने यो जुन ग्याङ, जुन गिरोह, उनीहरू चाहिँ जसरी पनि मिल्ने र सत्ता बचाउने र नेपाली जनतालाई दमन गर्ने दमनकारीहरू छन्, यिनीहरूको विरुद्धमा जनता उठेको दिन त्यसको भोलिपल्टदेखि नेपाल बन्न थाल्छ। नेपाल बनोस्, शान्ति फैलिरहोस् र विश्वमा नेपाल कहिल्यै पनि डगमगाओस् र नेपाललाई वक्र दृष्टि राख्नेहरूका नेत्रमा कानो फुलो परोस्, ती आँखाहरू अन्धा हुन्। किनभने यो नेपाल भनेको देवभूमि, तपभूमि, ज्ञानभूमि, यज्ञभूमि। नेपालको त महिमा के गर्नु, विश्वको सबैभन्दा सुन्दर पनि, विश्वको सबैभन्दा धनी पनि, रुबीका पहाड छातीमा राखेर बसेकी छन् नेपाल आमा, युरेनियमका पहाडहरू छातीमा राखेर बसेकी छन्, पेट्रोलियम पदार्थदेखि लिएर सम्पूर्ण खनिजहरू, सम्पूर्ण जडीबुटीहरू, कला संस्कृति सबै कुरामा अगाडि छ। केही कुनै संसारमा कुनै कन्ट्री छ भने, युनिभर्सबाट सब देखिने सबैभन्दा नजिक कुनै कन्ट्री छ भने नेपाल मात्रै हो।
त्यसो भए हामी भिडियोको अन्त्यमा पनि छौँ। हुन त तपाईँको जुन समयमा जन्म भयो त्यो समयमा पनि केही व्यक्तिहरू राम्रा छन्, जो तपाईँहरू जस्ता व्यक्ति डाक्टर सन्दुक राई रोहित जस्तो व्यक्तिहरू अझै पनि भगवान भनेर चिनिन्छ, तपाईँलाई भगवान भनेर चिन्छन् आम जनताले।
रोहित
अब 46 सालदेखि 62 सालभित्र चाहिँ अझ त्योभन्दा पनि एकदम हिरा जन्मेको छ भनेर जनताले बुझ्दा भयो। अब ती पुस्ताले चाहिँ अब देश हाँक्छन् हो।
हाँक्छन्, जन्मिसकेछन् र मलाई त्यो चाहिँ भित्र इनर हार्ट भन्नुहुन्छ भने मेरो अन्तरात्माले चाहिँ नेपाल बनाउने सुन्दर छोराछोरीहरू जन्मिन्छन्, जन्मिसकेका होलान् भन्ने लागिरहेको थियो। तर I am very glad भन्छु म, I am very happy. जीवनकालमै मैले देखेँ, कहिले सन्दीप लामिछानेको रूपमा देखेँ, कहिले बालेन्द्र शाहको रूपमा देखेँ, अहिले त उपमेयर सुनिता डङ्गोल पनि, पहिला त एमालेमै हुनुहुन्थ्यो, पार्टी सार्टी छोडिदिनु भयो उहाँले, र उहाँले पनि र त्यो टिमले सम्पूर्ण महानगरपालिकालाई नै जय भन्छु म।
देख्नुभयो।
तपाईँहरू अहिले पार्टीले निर्देशन गरो भन्दैमा विकास निर्माण नरोक्नु, आफ्नो काम नबिर्सिनु, किनभने तपाईँहरूले अहिले कसैले पनि, तपाईँ हामीले मात्र इच्छा गरेर हुँदैन। बालेन्द्र शाह आँखाको नानी बनिसके र के भन्न थाले भने म भनिदिन्छु सुनेको कुरा, बालेन्द्र शाहले चाहिँ पार्टी खोल्दैदेखि दौडेर गएर त्यो पार्टीमा म जान्थेँ र त्यो पार्टीको लागि जीवन दिनु परे पनि दिन्थेँ भन्ने नेपाली भइसके।
त्यो भन्दै गर्दा कुनै पनि विकास गर्न या कुनै पनि काम गर्नको लागि छेउबाट गर्नुपर्छ भन्छन्, तर हिजो पृथ्वीनारायण शाहले खाना खाँदा नि बिचबाट खाना खान्थे रे सुन्नमा आए अनुसार।
हजुर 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 हजुर
अहिले बालेन्द्र शाह पनि विश्व नेपालभरिको एउटा राजधानीबाट गर्दै गर्दा हिजोको बालेन्द्र शाह, हिजोको पृथ्वीनारायण शाह र अहिलेको बालेन्द्र शाहलाई तुलनात्मक रूपमा विकासको जुन खालको उहाँहरूले काम गर्नुभएको छ, जोड्न अर्थात् उहाँलाई एक अर्कामा समन्वय गरेर हामीले नाम दिन मिल्छ कि मिल्दैन?
हजुर हजुर। बालेन्द्र शाहलाई तपाईँले जो राष्ट्र निर्मातादेखि लिएर जोड्ने कडीको रूपमा बोलाए पनि हुन्छ। बालेन्द्र शाहलाई त तपाईँले अघि एउटा इन्भिटेसनको कुरा गर्नुभयो, बालेन्द्र शाहलाई 10 ठाउँबाट अरू पनि इन्भिटेसन छन्, अहिले ऊ जान भ्याएका पनि छैन, कति ठाउँमा जान्छन् कति ठाउँमा जाँदैन, त्यो उहाँहरूको कुरा भयो। बालेन्द्र शाह भनेको चाहिँ सिधै तराई पहाड हिमाल जोड्ने प्रतीक पनि हो, एउटा त्यो प्रतीकको रूपमा पनि हेरौँ। बालेन्द्र शाह भनेको एउटा निष्ठा हो, बालेन्द्र शाह भनेको एउटा निर्भीकता हो। डराउनु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन र कुनै पनि ठाउँमा जानुभन्दा अगाडि त्यो क्षेत्र मैले जानेको हुनुपर्छ। मलाई इन्जिनियरिङको केही पनि थाहा छैन भने मैले पुल बनाउने धृष्टता गर्नु हुँदैन। म 8 क्लास मात्रै पढेको छु भने मैले चाहिँ शिक्षा मन्त्री हुनु हुँदैन, किनभने मसँग भिजनै पुग्दैन। त्यसकारण अबको जेनेरेसन भनेको जुन विधामा तिमीलाई आउँछ त्यसको विज्ञ हुनु पर्यो। तिमी कम्पिटिसनको आधारमा जाऊ, मुलुक बनाऊ। भ्रष्टाचार गर्ने स्वागत नेपालजीले भन्ने गर्नुहुन्छ, भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिउँ भन्ने एउटा उहाँले चाहिँ त्यो कानुन बनाउनलाई पाए हुन्थ्यो भन्ने प्रयास भइरहेछ। म पनि भ्रष्टाचारीहरूलाई झुन्याएको हेर्न चाहन्छु।
त्यो भन्दै गर्दा त भ्रष्टाचारी हुन् भन्दै गर्दा त्यति बेला देश हाँक्ने मन्त्रीको पद ओगट्नु भएको छ भने भोलि अदालतले नै ल ठिक छ कुनै व्यक्तिलाई दोषी ठहरायो भने म चाहिँ भ्रष्टाचारी होइन भनेर उहाँहरू उम्किने पनि त माध्यम देखिन्छ। नेपालमा त हरेक कुरा चल्छ।
चल्छ। त्यसकारण हाम्रो अदालत प्रभावित नहोस्, न्याय क्षेत्र कुनै पनि प्रभावमा नपरोस्, राजनैतिक, आर्थिक वा अन्य कुनै पनि प्रभावमा नपरोस्। न्यायालयले राम्रो न्याय दियोस्, स्वास्थ्य सेक्टर हस्पिटलहरूले राम्रो स्वास्थ्य दिउन्, युनिभर्सिटीहरूले राम्रो शिक्षा दिउन्, राजनैतिक संस्कार डेभलप होस्। जसरी अरू मुलुकमा राजनीतिक संस्कार हुन्छ। 1 रुपियाँ भ्रष्टाचार गरेको थाहा पाउने बित्तिकै कति ठाउँका उम्मेद्वारहरूको उनी उम्मेदवारी नै गएको छ, चिया खाएको थियो अरे सँगै, चिया खाए बापत उसले उम्मेद्वार हुन पाएन भनेपछि हाम्रो मुलुकमा चाहिँ ब्रह्म लुट गरेर, अहिले मैले लगाएको आरोप होइन, मसँग मिडियाको मैले कभरेज राखेर मात्रै बोलेको छु।
हो हो
अन्य मुलुकले के भन्यो, ट्रान्सपेरेन्सी इन्टरनेसनलले के भन्यो भने नेपाल चाहिँ मोस्ट करप्टेड कन्ट्री हो भनिदियो ट्रान्सपेरेन्सी इन्टरनेसनलले। अर्को कुरो, अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीलाई भ्रष्टाचारी भनेर इन्टरनेसनल मिडियामा आइसकेको छ। कुरो कहाँ पुगेको छ?
उपहार स्वरूप झन् उहाँलाई नै देश हाँक्ने एउटा कुर्सी दिएको छ।
कुर्सी दिएको छ। किनभने अहिले तिनवटा यी दल, तिनवटा भनौँ, तिनवटा थिए, अहिले चाहिँ दुईटा भए। किनभने त्यसबाट चाहिँ अब प्रचण्डजी उत्रिनुभयो, बाहिर उत्रिनुभयो। 2052 साल फागुन 1 गतेको प्रचण्ड उत्रिसक्नु भएको जस्तो मलाई चाहिँ आभास हुन थाल्यो।
भोलि येल्लो कार्ड पाएर उहाँ फेरि प्रवेश गर्नु पनि सक्नुहुन्छ नि यो गेममा।
हो, अब त्यसो गर्नुभयो भने त सकिनु पनि हुन्छ, तर अब चाहिँ मेरो विचारमा त्यस्तो येलो कार्ड पाएर फेरि पस्नु होला भन्ने मलाई लाग्दैन। किनभने उहाँले स्पष्ट रूपमा बोलेको मैले अघि सुने 1 घन्टा अगाडि। अब हामी सिंहदरबार, राष्ट्रपति भवन, बालुवाटार जहाँ जहाँ जानुपर्छ, जहाँ जहाँ पुग्नुपर्छ हामी त्यहाँ पुगेर कब्जा गरिदिन्छौँ भनेर डिक्लेयर गर्नुभयो। जनताले साथ दिए भने त सिधै त कुरो। हेर्दै जाउँ, म त अब यसो हेर्ने मात्रै हो।
ठिक छ डाक्टर साहब, यो महत्त्वपूर्ण संवादको लागि तपाईँलाई धन्यवाद। जुन आम दर्शकलाई तपाईँले बुझ्नुभएको र बुझाउने प्रयास गर्नुभएको यो बाणी, तपाईँको बाणी आम जनताले बुझोस् र यो भिडियो यदि देश हाँक्ने कुनै त्यस्ता व्यक्तिहरूले पनि हेर्दैछन् भने उहाँको दिमागमा पनि एउटा खालको त्यो तपाईँले दिनुभएको सोच राम्रोसँग भित्रोस् भन्दै समय संवादको लागि यो तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै बिदा हुन्छु।
हस्, मेरो तर्फबाट पनि आउनुभयो, समय दिनुभयो, मनमा लागेको कुराहरू राख्न पाएँ। नेपाल आमाको जय होस् भन्न पनि चाहेँ।